स्याल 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 स्याल। कोन्द्रे खोलो जस अलिअलि बढेछ। यहाँ गणेशको एउटा हात छ भने एउटा हात छैन। यहाँनिर चाहिँ हनुमानलाई चाहिँ सुकेनास लागेको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। बाँच्न पर्छ यो कलियुगमा के के देख्न पाइन्छ भन्दै हो रहेछ। ल गाइज, गुड मर्निङ। म चाहिँ बरघाट जाँदैछु र देख्न सक्नुहुन्छ मौसम चाहिँ भीषण छ अवस्थामा गइरहेको छ। रातदिनदेखि पानी आइरहेको छ। बुढाबुढी चाहिँ हामी ससुराल जानका लागि तयारी भइसकेका छौँ र कपडाहरू चाहिँ मिलाउँदैछौँ बुढीले। अनि हामी चाहिँ अब चाहिँ रेनकोट लाएर चाहिँ हाम्रो यात्रा चाहिँ पूर्ण रूपमा अगाडि बढ्नेछ र देख्न सक्नुहुन्छ मौसमको अवस्था के कस्तो छ। यो मौसम जहाँनिर बिदो हुन्छ त्यहाँबाट चाहिँ हाम्रो भ्लग चाहिँ कन्टिन्यू गर्नेछौँ है त। अनि अरू कुरा चाहिँ बाटोमा हेर्दै जाउँला, कहाँ कहाँ गइन्छ, के के गरिन्छ, त्यो चाहिँ मौसम बिदो भए थाहा हुने हो। यस्तो बिदो मौसममा चाहिँ रिस्क नै रिस्क हुन्छ कि क्यामेरा चाहिँ पानीमा नहाल्ने भन्ने मेरो सोच हो। किन वाटरप्रुफ भए तापनि किन रिस्क लिने होइन र।
हेलो गाइज, अहिले चाहिँ हामी आएको छौँ कहाँ हो मलाई थाहा छैन, यो जङ्गलमा। मलाई कस्तो देखियो मलाई थाहा छैन। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ अघि नै। अहिले चाहिँ यहाँ अलिअलि पानी बिदा भएको भएर यहाँ खसक खुसक त्यहाँ के के निकाल्न लाउनु भयो, फेरि क्यामेरा निकाले हामीले चाहिँ यसरी बाँधेर ल्यायौँ, मान्छे यस्तो छौँ।
पानी आएन अहिले चाहिँ बिदो भइसक्यो लगभग लगभग, तर पनि कुहिरोहरू आइरहेको छ। र यात्रा गर्ने क्रममा चाहिँ सवारी साधन चलाउने व्यक्तिले, ड्राइभरहरूले चाहिँ ठुलो होस् या सानो होस् या बाइक होस् चाहे जे होस्, यात्रा गर्दा हाइवेहरूमा घुम्टीहरूमा चाहिँ पक्कै पनि हर्न बजाउनु होला। सबैजनाले ट्राफिक नियमको चाहिँ पालना गर्नुहोला। उल्लङ्घन गरेमा हजुरहरूले 50,000सम्मको जरिवाना चाहिँ तिर्नुपर्ने हुन्छ। त्यही भएर ध्यान दिएर कानुनी दायरामा चाहिँ गाडीहरू चाहिँ साधनहरू चाहिँ चलाउनु हार्दिक अनुरोध गर्दछु। देख्न सक्नुहुन्छ बाटो यस्तै छ होइन, हिलो हिलो छ कोही ठाउँमा। अहिले चाहिँ यो प्लेन बाटो छ नि त, छक्क छ, त्यसले गर्दाखेरि केही छैन। यहाँ फेरि हल्का निलो निलो गाडी आइसक्यो है, नेपाली सेनाको रहेछ यता, नेपाली सेनाको हल्का हल्का निलो निलो रहेछ होइन। एमाले काङ्ग्रेस यो पनि रासपाकै रहेछ क्या, विरोध गराउ न तिमीहरूले पनि यार यसलाई। हरेक कुरामा विरोध पनि कति गर्न सक्छौ, केही समय धैर्य धारण गर, के कस्तो हुन्छ हेर्दै जाम काम। हर्तै 100 दिनमै विरोध गर्नुपर्ने केही छैन क्या। तिमीहरूले 100 दिनमा सत्ताको भागदौड सम्हाल्दाखेरि तिमीहरू चाहिँ यता र उति चिप्किँदा ठिक्क हुन्थ्यो। यो कुर्ची यसलाई ऊ कुर्ची उसलाई गर्दा 100 दिन जाँदा तिमीहरूको यो सरकारले त कमसेकम 100 दिनमा केही न केही राम्रो काम त गरेर देखाएको छ। बाटो यस्तै छ गाइस, देख्न सक्नुहुन्छ, उठ उलट र पलट छ ठाउँ ठाउँमा। यो बाटो चाहिँ वर्षेनी जति बनाए पनि दबेको दबै गर्छ कि, यसलाई चाहिँ अलिक तलबाट ढल हालेर माथिबाट अलि मोटो ढलाइ नगरेसम्म यो बाटो चाहिँ रोकथाम होला जस्तो चाहिँ मलाई लाग्दैन कि, बहुत अप्ठ्यारो छ। अनि अस्ति नै चाहिँ मेरो एउटा फुच्चे एक्सिडेन्ट भएको पनि यहाँ हो क्या, मेरो बाइक अगाडि ठोकेको। हजुरहरूले त्यो भिडियोलाई चाहिँ माया गरेर 1 मिलियन भ्युज चाहिँ त्यसमा चाहिँ पुगेको छ। त्यसरी माया चाहिँ सबै भ्लगमा गरिदिए कति खासा हुन्थ्यो गाइजहरू, साथीहरूले त्यसरी गरिदिए कति पुग्थ्यो। माया गर्दै गर्नुहुन्न आजकल, खै किन हो, किन ब्रेकअप गर्नुभएको मसँग थाहै छैन। त्यो फुच्चे ठोकेको यहीँनिर हो क्या, मलाई अझै याद आउँछ। म सोलो थिएँ, 20-22 स्पिडमा ट्याक्कै अगाडि आयो। ऊ स्याल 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 आयो गाइस, देख्न सक्नुहुन्छ वन्यजन्तु। हामीले चाहिँ केही आक्रमण गर्दैनौँ, हान्दैनौँ त्यसलाई सरासर। अँ स्याल हो यो त ट्याक्क। स्याल चाहिँ आज धेरै पछि चाहिँ देखियो। हाम्रो एरियामा स्यालै भुट्यो यार। हाम्रो एरियाका मान्छेहरूले खाएर भ्यायो कि मारेर भ्यायो कि थाहै भएन कि यो के हो के हो। खान नि के बेर लाएर खान नि पाएँ। कोन्द्रे खोला आयो बल्ल, यो झन् यता झरे छैन कि ठिक यताउति। रातभरिको पानीले कोन्द्रे खोला जस अलिअलि बढेछ, त्यति साह्रो पनि नै कि अलिअलि बढेछ कि, यसो हिलो भागभरि हटाएछ अलिअलि। ओइ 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 ओइ, बाटो त यस्तो छ रे गाइस, देख्न सक्नुहुन्छ कोन्द्रे खोलाको बाटो चाहिँ बढाउने क्रममा यस्तो ध्वस्त छ। अलि चाहिँ केही न केही राहत होला 1-2 वर्षमा। यत्रो जाली लाएर चाहिँ रोकथाम गर्नको लागि उ गराइरहेको छ। र यहाँ चाहिँ चिफ्लो चाहिँ बहुत हुन्छ कि, यस्तोमा फेरि बहुत रिस्क हुन्छ। त्यही भएर हामी चाहिँ सोलो सोलो चाहिँ यात्रा गरिरहेका छौँ, किनकि बर्खामा बाइकहरू चाहिँ धेरै स्लिप खान्छ, बाटोहरू चिफ्लो हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ हतार चाहिँ गर्नुहुन्न, बरु आधा घन्टा ढिलो पुगियोस् तर धार चाहिँ जाने हो क्या। यो चाहिँ पिरापानी एरिया, पिरापानीबाट हामी चाहिँ हल्का तल लगाइसकेका छौँ।
र यो एरिया चाहिँ आज चाहिँ हल्का शीतल पनि छ, देख्न सक्नुहुन्छ। पानी आएको भएर पनि होला हल्का गर्मी त्यस्तो पनि छैन। हाम्रो रेणुका लारालाई हल्का उकुस मुकुस त भयो, तर बाहिरी चाहिँ एकदम शीतल मौसम छ। र हामीले चाहिँ तपाईँलाई एउटा चिज देखाउँछौँ कि यहाँ हामी उतै त जाँदैनौँ, बाटोमा यात्रा गर्ने क्रममा यहाँ भगवान् छन्, विचित्र विचित्रका भगवान् बनाएर राखेका छन्। यहाँ विचित्र विचित्रका भगवान् छन्, देख्न सक्नुहुन्छ।
इन्टरनेसनल भगवान्।
यहाँ गणेशको एउटा हात छ भने एउटा हात छैन। यो कलियुगमा भगवान्हरू यस्ता पनि हुँदो रहेछन्, देख्न सक्नुहुन्छ। एउटा हात छ भने एउटा हात छैन, कोहीको भुँडी ठुलो छ, कोहीको मन्टो ठुलो छ, अरे त्यस्तो बनाएन। यो कि त सिक्ने फेज भएर या त्यो बनाएर चाहिँ यो किन यस्तो बनाएको थाहा छैन। बनाए बनाए राम्रै बनाउनु होइन, नै भने किन यस्तो गरेर उ गर्नु पऱ्यो, भगवान्को बदनाम गर्नु पऱ्यो। तपाईँलाई अनि तौलिया जाने बेलामा त्यहाँ पनि छ एउटा हनुमान, हाम्रो सङ्कट मोचन हनुमानजीको पनि मूर्ति छ, त्यो पनि देखाउँछु म तपाईँलाई, अवलोकन गराउँछु। एउटा फेरि बाटामा गएर बस्यो मर्नलाई सीमा फटा कुकुर। हामी चाहिँ अर्घाखाँची र कपिलवस्तुको सिमानामा आइसकेका छौँ। यहाँबाट चाहिँ हामी कपिलवस्तुलाई टाटा बाई, अर्घाखाँचीलाई टाटा बाई बाई गर्दै कपिलवस्तुलाई स्वागत गर्दैछौँ। गाइस देख्न सक्नुहुन्छ काठमाडौँ जानका लागि आरामदायी सेवा सुविधा सम्पन्न देवराज एसी गाडी चाहिँ यहाँ रहेको छ भने हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। म चाहिँ काठमाडौँ जाने क्रममा चाहिँ सधैँ म्याक्सिमम् चाहिँ देवराजमा जाने गर्दछु। यस्तै मजाको बाटो हुनुपर्छ, सिधा हुनुपर्छ, अनि यात्रा गर्दा पनि बब्बाल मजा आउँछ क्या। पानी आए पनि जे आए पनि बाटो सिधा भयो भने यात्रा त्यसै पनि सिधा हुन्छ क्या। यो चाहिँ गोरुसिङ्गे आइयो, हामी चाहिँ गोरुसिङ्गे चोकमा, र गोरुसिङ्गे चोकभन्दा गोरुहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। ट्याक्क ठेलागाडाहरू पनि छन्। यो छाडा चौपायाहरू चाहिँ एकदम बिगबिगी हुन्छ यो एरियामा चाहिँ, एकदम ध्यान दिनुपर्छ। यो चाहिँ गोरुसिङ्गे चोक हो। हामी चाहिँ यहाँबाट चाहिँ सरासर गएर म तपाईँलाई देखाउँछु। आरामदायी यात्रा, सर्टकट छैन, यति लामो छ, तर सजिलै जानका लागि चाहिँ हामी चाहिँ बुटवल जानका लागि कताबाट जाने भनेर चाहिँ मैले तपाईँलाई देखाउँछु। हेर्न सक्नुहुन्छ ए गोरुहरू चाहिँ लडेर आएछ कहाँ गएर, हल्का हल्का रातो रातो रगत आएको छ सिंहमा गदाको। बाटो चाहिँ यस्तो छ है, बन्दैछ, खाल्टाखुल्टी छ, गाह्रो छ गाइस, देख्न सक्नुहुन्छ। बाँदरहरू पनि त्यस्तै छन् यहाँ है। हामी चाहिँ यहाँबाट यता जान्छौँ तौलिया जानका लागि चाहिँ हाम्रो यात्रा चाहिँ अब यहाँबाट चाहिँ सुरुवात हुन्छ। सरासर तौलियाको लुट आनन्द वान वे, तर बाटो चाहिँ आनन्दको छ कि वान वे छ। अब यो बाटो चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ। लगभग यो तराईतिर त धेरै जसो खेत चाहिँ रोपेर भ्याइसकेका रहेछन्, टोटल्ली चाहिँ भ्याएनन्। लगभग लगभग अलिकति चाहिँ बाँकी छ। यो चाहिँ बाणगङ्गा नदी, बाणगङ्गा नदी पनि बढेर आएको रहेछ। हुन त अब अर्घाखाँची हाम्रो एरियातिर पानी आएपछि त्यसै पनि बढ्ने नै भयो, खोलो पनि बढेर आयो। आज पुरा धमिलो छ, लेदो आएको छ। यो पुलनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा अचम्मको कुरो के छ भने सत्ययुगमा हनुमान एकदम हट्टाकट्टा बलियो हुनुहुन्थ्यो, कलियुगमा चाहिँ हनुमानलाई चाहिँ सुकेनास लागेको छ के। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यहाँनिर चाहिँ हनुमानलाई चाहिँ सुकेनास लागेको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यहाँनिर चाहिँ गाइज देख्न सक्नुहुन्छ सुकेनास लागेको छ हनुमानलाई। र यहाँ चाहिँ हामीले अचम्मको दृश्य के देखिरहेका छौँ भने सत्ययुगमा हनुमान चाहिँ मोटा हट्टाकट्टा हुनुहुन्थ्यो, यहाँ चाहिँ कलियुगमा चाहिँ सुकेनास लागेको छ। छातीको भाग पनि लम्बा, खुट्टा पनि लम्बा, टाउको चाहिँ यत्रिको रहेछ, देख्न सक्नुहुन्छ। यो कलाकारलाई चाहिँ 100 तोपको सलामी नै दिनुपर्छ कि क्या हो जस्तो लाग्यो। आर्टिस्ट त डेन्जरै आर्टिस्ट रहेछ यो। भगवान्को चिरहरण भयो यार यो भनेको त, भगवान् हाम्रो हनुमानजीको चिरहरण भएको यो एक हिसाबले हेर्ने नि। हनुमान सत्ययुगमा हट्टाकट्टा बलियो हुनुहुन्थ्यो, यहाँ चाहिँ यो कलियुग आएर सुकेनास लागेको छ, खानै नदिकन बनाए जस्तो के हुन्छ नि, दारुको तालमा यो आकृति बनाए जस्तो छ के। बाँच्न पर्छ यो कलियुगमा के के देख्न पाइन्छ भन्दै हो रहेछ। हनुमानजीलाई चाहिँ सुकेनासै लगाएर बनाएछन्, बिजोग बनाएछन् गाइस, देख्न सक्नुहुन्छ। माछा मारिरहेका छन् खोलाहरूमा चाहिँ बिजोग पानी आइरहेको छ। र यहाँ चाहिँ हामी हिँड्यौँ। अब जय बजरङबली।
बजरङबली।
हनुमानजी अलि अलि खान पऱ्यो क्या हजुरले, लास्टी दुब्लाउनु रहेछ। ए यो तालले त सुमेरु पर्वत उठाउन त सकिन्न। यस्तो टाइपको चाहिँ यहाँ गेट बनाइएको छ। यो गेट चाहिँ अलि अलि अर्कै हिसाबले युनिक टाइपले बनाएको भए झन् खासा हुन्थ्यो, तर पनि केही छैन। के बनाएछन् यो।
युनिक छ त
अलि माथिबाट अलि वरिपरिबाट पनि ढाकेको झन् दामी देखिन्थ्यो।
पानी नपर्ने गराएको भए
पानी नपर्ने गरेर तल एकदम खुल्लम खुल्ला गराएको ठिक हुन्थ्यो।
र यो चाहिँ तौलिया एरिया देख्न सक्नुहुन्छ, यता उकालो छ, यहाँ होचो छ, यता उकालो छ, पानी चाहिँ कताबाट जान्छ भन्ने कुरा बिथल्ले चाहिँ भरिनु, अलि ठुलो पानी आयो नि यो पार पुरै बाटो भरिन्छ क्या यो एरियामा चाहिँ। लथालिङ्ग छ यो एरिया, यो एरिया लथालिङ्ग, तौलिया भनेको लथालिङ्ग एरिया हो। यो के पछाडि पछाडिको ठाउँ हुन्छ नि, भित्रभित्रको के तराई एरियामा पिछडिएको हुन्छ नि धेरै जसो के, जस्तै पहाडमा जति माथि माथि गयो उति पिछडिएको हुन्छ, हिमालमा जति उता गयो पिछडिएको हुन्छ नि, यो तराई पनि जति भित्रभित्र गयो उति पिछडिएको दुर्गम जस्तो के हेर्दाखेरि। ल गाइज, आजको दिन चाहिँ के बित्यो के बित्यो कि हाम्रो त अब पानीले न फुल भ्लग बनाउन दियो न केही, सब गर्दाखेरि चौपट सब चिज आज हाम्रो चाहिँ चौपट गराएको छ। तर पनि अब चाहिँ हामी भर्खर लगभग 7 बज्न लागेको छ, 7 बजिसक्यो पनि। अनि अहिले चाहिँ हामी ससुरालतर्फ प्रस्थान गर्दैछौँ। यता भलबारी पवित्र दिदी गाउँ बस्यो, त्यसपछि डाइबोटोल जनक अङ्कल रोमा आन्टी भाइलाई भेट्यो, त्यसपछि हामी भलबारीतिर ठुला बुवाहरूलाई आमाहरूलाई त्यसपछि माइजूहरूलाई भेटघाट गरेर चाहिँ अहिले चाहिँ हामी बुटोलतर्फ यात्रा गरिरहेका छौँ। बुटोल हुँदै बरघाटसम्म चाहिँ अब रात्रिकालीन यात्रा चाहिँ हाम्रो बुढाबुढीको हुनेछ। न धुलो छ, एकदम सफा छ। यत्तिको बाटो चाहिँ हरेक जिल्लाहरूमा होइन, तराई क्षेत्रमा हुनुपर्छ। पहाडमा त यत्तिको गराए सम्भव छ, नगरे त असम्भव छ होइन। पहाडमा अलि अलि मिल्दैन क्या, सिधा हुन्न नि त बाटो, घुमाउरोहरू हुन्छ। तर पनि सरसफाइ चाहिँ बाटो पनि हामीले राख्न सक्छौँ। तराई यो तिलोत्तमा एरिया चाहिँ नेपालकै नमुना सडकमा पर्छ, जहाँ एउटा कागज पनि भेटिँदैन, एउटा धुलो पनि भेटिँदैन, हरियाली चारैतिर हरियाली छ होइन। यो बिहा गरेर सब ससुराली चिन्न गइन्छ, आफन्त चिन्न गइन्छ, सबैको मुखमा एउटै आशीर्वाद हुने रहेछ। अर्को वर्ष आउँदा नानातिलाई लिएर आयो अरे के, अचम्म लाग्छ हो। आशीर्वाद पनि दिनु नि अलि राम्रै हो, यो पनि राम्रै हो नि त होइन। बालबच्चा पाए उम्क्यो, सजिलो पनि हुन्छ पछिलाई। छिटछिटो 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 केटाकेटी हुर्किन्छ, छिटो छिटो छोराछोरी कमाइ खान पाइन्छ भनेर चाहिँ आशीर्वाद दिएका क्या पहिलाका बुढाबुढीले। जे होस् रमाइलो गर्छन् बुढाबुढीले, हँसाउँछन्, त्यो पनि नभई नहुने पनि कुरा हो त्यो एक हिसाबले भन्ने हो भने। यो सबै चिज आवश्यक पनि छ। यो चाहिँ लखन थापा चोक हो र यसलाई चाहिँ हामी चौरा पनि भन्छौँ। लखन थापा मगर चाहिँ शहीद हुनुभएको थियो नि त त्यति बेला, त्यो उहाँको सम्झनामा चाहिँ यो चोकको नाम चाहिँ लखन थापा चोक भनेर राखिएको हो। र हामी चाहिँ यहाँबाट चाहिँ अगाडि बढिसकेका छौँ। अब चाहिँ बरघाट जानका लागि चाहिँ फलफुल चाहिँ थोरै किनेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। त्यसपछि यात्रा यहाँ चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ जाने गाडीहरू चाहिँ अब भिड, एसी गाडीहरू चाहिँ भिड लाग्छन् एकदम। अब बल्ल सुरुवात छ भिडको, एकछिनपछि चाहिँ बिजोग भिड हुन्छ यो एरियामा, लास्ट भिड हुन्छ, देख्न सक्नुहुन्छ। र एसी गाडी हुन्छन् कि यहाँ म्याक्सिमम् भनेको एसी गाडीले चाहिँ भरेका हुन्छन्। फलफुल होइन
किनेर अनि
कहाँ किन्ने र?
अँध्यारो हुन्छ होला न उता।
उता कतिको अँधेरो हुने होला फेरि, यहीँ किन्ने कि किन्ने? ऊ आँप छ, ऊ त्यहीँ किनौँ न। झर त कसरी रे, कसरी रहेछ?
50।
ए राम्रो छ, पोलिथिन लिनु न।
कहाँ छ झोला?
ल गाइस देख्न सक्नुहुन्छ अहिले बालेन सरकार आएदेखि चाहिँ इन्डियन आँप चाहिँ बजारमा देख्न पाइन्न।
खै उहाँ त झोला।
यो चाहिँ नेपाली आँप हो टोटल्ली। र अहिले चाहिँ नेपाली फलफुल र नेपाली तरकारीले चाहिँ मार्केट पाएको छ राम्रोसँग।
1 किलो राख्नु अनि 1 दर्जन केरा राख्नु त।
हो केरा
केरा कसरी हो?
ल एक दर्जन यो केरा गरिदिनु, 1 किलो यो गरिदिनु त। त्यो जति छ त्यति हिसाब गर्नु न,
1.5 किलो गर्नु न।
1.5 किलो गर्ने। त्यो यति त के हुन्न, 5-10 ग्राम 20-25 त अब यताउति भइहाल्छ। त राम्रो छ नि होइन? हो ट्याक्कै एक दर्जन यो गरिदिनु। अनि त्यो छ पैसा, पैसा छ
200 त छ, तर कता छ अरे यहाँ?
म दिन्छु लौ।
200 त भयो, 250 भयो। कति भयो?
केही
कति हरान?
425 भयो
हो र त्यस्तो हो, बुढीले पैसा देसी त राख्न परिहाल्यो क्यारम।
लाउने
मोबाइल खस्ला, अलि ध्यान दिएर राख्नुपर्छ। ल आऊ जाऊँ। ल गाइज, अब हाम्रो यात्रा चाहिँ कोही पनि रोकिन्न, हामी त सरासर हुन्छ अबको यात्रा चाहिँ।
मोबाइलै थिएन।
मोबाइल त्यही घर कहीँ होइन। ल बस। गाइस अहिले चाहिँ रातिको 8:30 भइसकेको छ र 8:30 बजे चाहिँ हामी भर्खर मात्र बरघाट बजारमा आइसकेका छौँ र बरघाट बजारभन्दा 1 किलोमिटर अगाडि बाढी पीडित भन्ने ठाउँमा चाहिँ ससुराली हो। त्यहाँबाट थोरै अगाडि गएर दाउने निस्किने भन्दा तलतिरबाट यता दाहिने साइड चाहिँ मुड्ने हामी चाहिँ यहाँ साइडमा चाहिँ सशस्त्र प्रहरी बलको क्याम्प पनि रहेको छ, जुन सीमाहरूको चाहिँ सुरक्षा गर्छ। यहाँ चाहिँ तालिमहरू चाहिँ हुन्छ। फाइनली गाइज बाढी पीडित आइयो, हामी चाहिँ ससुराली आइयो। ससुराली देख्न सक्नुहुन्छ। हामी चाहिँ यति अगाडिबाट छिर्ने हो, त्यति धेरै अगाडि पनि होइन, त्यति साह्रो ऊ पनि होइन। आए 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 हाय आए हाय आइयो आइयो फाइनली आइयो।
आइयो आइयो मेरो पसलमा आइयो गाइजहरू।
पसलमा आइयो। कम्ता ज्यान दुखेछ यहाँ। नमस्कार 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 मम्मी नमस्कार।
हाम्रो पानी परेको बिहान।
हाय राम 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 थक्क्याट। ए यहाँ त के के भयो के के भयो।
फाइनली गाइज हामी चाहिँ भर्खर मात्र बारघाट आइसकेका छौँ ससुराली। र आजको दिन के कस्तो बित्यो हजुरलाई थाहा छँदैछ। बाटोमा पानीले डिस्टर्ब गर्यो र त्यसमाथि पनि तौली आउने बेलामा हनुमानको स्ट्याचु देख्न सक्नुभयो सत्ययुगको, र अहिले कलियुगमा चाहिँ हनुमानलाई कतिसम्म फरक बनाएर डिजाइन बनाएर चाहिँ मूर्ति बनाएका छन् भन्ने कुरा। सुकेनस लाग्छ हनुमानलाई अहिले कलियुगमा। सत्ययुगमा हट्टाकट्टा फलफुल खाएर लड्डु खाएर मोटा थियो भने हनुमान चाहिँ अहिले चाहिँ यो घोर पापिष्ट मनुष्यहरूलाई चाहिँ भगवान् हाम्रो बजरङबलीको चाहिँ रस भन्छ नि एउटा चित्रलाई चाहिँ त्यस्तो गरेका छन्, बिगारेका छन्। र आजको ब्लग के कस्तो भयो देखिसक्नु भएको छ। यति भन्दै आजको ब्लगलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु र नेक्स्ट ब्लग छिटै ल्याउने बाचा गर्दै आजको लागि बाई बाई।